यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी चेतन ओलीसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 17 गते, तदनुसार सन् 2025 नोभेम्बर 3 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
निर्वाचन गर्नका लागि लुटिएका हतियार फिर्ता र फरार कैदीबन्दी पक्राउ गर्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। बेमौसमी वर्षाले प्रदेशमा 15,500 हेक्टरको धानबालीमा क्षति, दाङमा भने धेरै क्षति हुन पाएन।
अब धान सान लागेको हुनाले आजदेखि भित्राउन सुरु गरिसकेका छन्। फिल्डमा हेर्दा पनि भित्राउन लागेको धान चाहिँ खासै उम्रेको त्यस्तो छैन, राम्रै छ धान, केही भएको छैन र अब भोलिदेखि धेरै सुविधा।
विद्युत काटिएपछि रोजगारी गुमेको भन्दै सिमेन्ट उद्योग खोल्न मजदुरहरूको माग। तुलसीपुरमा सहुलियत लक्ष्य अनुसार चामल बिक्री भएन। सल्यानमा 247 जनालाई जाँच गर्दा 23 जनामा स्क्रब टाइफस भेटियो।
र जेनजी आन्दोलनको असर राजस्व संकलनमा पनि देखियो। अदुवाले मूल्य नपाउँदा किसान चिन्तित। चाडपर्व सकिएपछि रोजगारीका लागि भारत फर्किने नेपालीहरू फेरि बढे।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित पत्रपत्रिका प्राप्त नभएका कारण रेडियो प्रकृति न्यूज डेस्कमा रहेका खबरहरू प्रसारण गर्नेछौं।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारले निर्वाचन गर्ने बताए पनि निर्वाचनको वातावरणका लागि जेनजी प्रदर्शनका क्रममा लुटिएका हतियार फिर्ता गर्नुपर्ने र फरार कैदीबन्दीलाई पक्राउ तथा संघीय सरकारका मन्त्रीहरूको बोली सन्तुलित हुनुपर्ने बताउनु भएको छ। हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सातवटै प्रदेशका मुख्यमन्त्रीसँग छलफलको क्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले यस्तो बताउनु भएको हो। उहाँले हालै सरकारले जारी गरेको सुशासन सम्बन्धी परिपत्रले लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा सभामुखको स्वकीय राख्ने विषय नबोलेको उल्लेख गर्दै लुम्बिनी प्रदेशमा कानून निर्माण गरी काम गरिएको बताउनु भएको छ। उहाँले केन्द्र सरकारबाट परिपत्र गर्न आवश्यक नरहेको समेत बताउनु भएको थियो। उहाँले प्रधानमन्त्रीलाई लुम्बिनी प्रदेशको कानूनले प्रदेशका मन्त्रीहरू दुईवटा स्वकीय राख्न सक्ने कानून निर्माण गरेको तर संघले पठाएको परिपत्रमा प्रदेशका मन्त्रीले झनै तीनवटा स्वकीय राख्नेसम्म उल्लेख गरेर पठाउँदा समस्या उत्पन्न भएको बताउनु भएको थियो। उहाँले संघीय सरकारले 5 वर्षे सुशासनको रणनीति बनाएर काम गरिरहेको उल्लेख गर्दै संघीय सरकारले भन्दा पहिला नै प्रदेशका पूर्व विशिष्टहरूको सुविधा कटौती गरिएको प्रश्न पार्नु भएको थियो। उहाँले प्रदेशका पूर्व विशिष्टहरूको गाडी र अन्य सेवा सुविधा कटौती गर्ने, 5 लाखभन्दा धेरै रकमको टेन्डर आह्वानबाट काम गराउने नीति प्रदेश सरकारबाट भइरहेको पनि प्रधानमन्त्री समक्ष जानकारी गराउनु भएको छ। उहाँले उद्योगीहरूको विद्युत काट्दा लाइन काट्दा मजदुरहरूको रोजगारी गुम्ने र उद्योगीहरू हतोत्साहित हुने हुँदा लगानीको वातावरण नबन्ने विषयमा पनि प्रधानमन्त्री सुशीला कार्कीको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले प्रदेश सरकार संघको युनिट नभएर आफै स्वायत्त रहेको समेत बताउनुभयो। उहाँले संघ सरकारले दिने अनुदानको आधारमा प्रदेशमा ठेक्का लगाएको उल्लेख गर्दै उक्त रकम रोक्न नमिल्ने समेत बताउनुभयो। सो अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले संघ सरकारबाट भएको परिपत्रलाई सच्याइने समेत बताउनु भएको थियो। त्यसैगरी उहाँले सबै प्रदेशका मुख्यमन्त्रीसँग गरेको छलफलका क्रममा संघीय सरकारले खर्च कटौती तथा अन्य विषयमा जारी गरेका परिपत्रलाई लिएर प्रदेश सरकारहरूले पनि चर्को असन्तुष्टि व्यक्त गरेका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले पनि ती परिपत्रहरू संविधानको तीन तहको सरकार बीचको सहमति, सहकार्य र सह अस्तित्वको मर्म विपरीत रहेको र प्रदेशलाई केन्द्र मातहत इकाइ सरह व्यवहार गरिएको बताउनु भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले सातैवटा प्रदेशका मुख्यमन्त्रीसँगको छलफलका क्रममा संविधानले तोकेको परिधिभित्र रहेर अघि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। उहाँले देशको स्थायित्व, सुशासन र आगामी निर्वाचनका तयारीलाई सरकारको प्रमुख प्राथमिकतामा राखी काम गरिएको पनि बताउनु भएको थियो। उहाँले अहिलेको अन्तरिम सरकार राजनैतिक संक्रमण व्यवस्थापनका लागि बनेको भन्दै सबै पक्षले संयमित भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारको ध्यान निर्वाचनको वातावरण बनाउन केन्द्रित रहेको उहाँले बताउनुभयो। प्रहरीका लागि तत्काल आवश्यक सवारी साधन खरिदको प्रक्रिया पनि अघि बढिसकेको उहाँको भनाइ छ। उहाँले आन्दोलनका क्रममा क्षतिग्रस्त भएका 90% प्रहरी संरचना स्थानीय जनताले नै पुनर्निर्माण गरिदिएको जानकारी समेत गराउनु भएको छ। उहाँले लुटिएका र हराएका हतियार फेला पर्न थालेको र भागेका कैदीबन्दीहरू पनि फर्कँदै आएको उहाँले बताउनु भएको थियो।
लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका किसानहरू बेमौसमी वर्षाका कारण समस्यामा परेका छन्। वर्षाले खेतमा काटेर सुकाइएको धान बालीमा क्षति पुगेको छ। यसले प्रदेशको समग्र धान उत्पादन र विकासको अर्थतन्त्रमा किसानको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ। लुम्बिनी प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सूचना अधिकारी अनुप तिवारीका अनुसार बेमौसमी वर्षाले प्रदेशको विभिन्न जिल्लामा करिब 15,755 हेक्टर क्षेत्रफल धान बालीमा क्षति पुर्याएको हो। बेमौसमी वर्षाले लुम्बिनी प्रदेशको धान बालीमा क्षति पुर्याएको भन्दै किसानले काटेर खेतमै सुकाएका धान पानीमा डुबेर नष्ट भएका छन् भने नकाटिएको धानको बालामा पनि पानी जम्दा टुसा पलाउने जोखिम बढेको उहाँले बताउनु भएको छ। किसानहरूको वर्षभरिको मेहनत खेतमै नष्ट भएको भन्दै सरकारले उचित राहत तथा क्षतिपूर्ति दिनुपर्ने समेत किसानहरूले माग गरेका छन्। यसैबीच दाङमा पनि पश्चिम क्षेत्रमा काटेको धान भिजेको छ। देउखुरी क्षेत्रमा धान पहिले नै भित्र्याइसकेकाले धान भिज्न नपाएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। मंगलाचोलीमा पनि काटेको केही धान भिजेको ज्ञान केन्द्रका सूचना अधिकारी पृथ्वीराज लामिछानेले बताउनुभयो।
बङ्गलाचुलीमा एकजना किसानले चाहिँ हाम्रो मेरो 30 कट्ठा जतिमा चाहिँ भिजियो भन्ने कुरा आयो के जानकारीमा। 2-4% त अब फाटफुट भिजिहाल्छ होइन, क्षति नै भन्नुपर्छ जस्तो भएन। नगरपालिका तुलसीपुरले त्यस्तो भएन भने होइन, यहाँ घोराइमा नि अब चाहिँ गाउँमा चाहिँ काटेको धान अलिअलि चाहिँ ऊ भएछ भने हामी त्यसलाई चाहिँ अलिकति डाँडोमा तर्काएर चाहिँ सुकाउने भने राम्रै हुन्छ, त्यति असर पर्दैन। तर दुःख चाहिँ भयो, त्यसलाई पल्टाउनु पर्यो, लिनु गर्नु पर्यो। अब अलिअलि झर्छ चाहिँ खेतमा होइन, नोक्सान हुनु त भयो, तर चाहिँ अब व्यापक क्षतिकै रूपमा चाहिँ व्यापक रूपमा भएन, किनभने गढवातिर पुरै देउखुरीमा थन्काइसके छन्। अन्य बालीलाई त छरेको तोरीलाई एकदम राम्रो, अनि लगाएको तरकारीलाई पनि एकदम राम्रो होइन। जसले जस्तो अब भर्खर आलु रोपे नि, आलु रोपिसकेर उम्रिसकेकोलाई पनि एकदम राम्रो, तर भर्खर रोपेको आलुलाई चाहिँ अलिकति त्यो कसैले आज रोपे बेलुका पानी पर्यो भने त्यसलाई अलिक नोक्सान हुनसक्छ। पानी नजम्यो भने खेतमा फेरि पानी जमेन भने त्यति फेरि।
यता पश्चिम दाङको बबई गाउँपालिकामा पनि 2 देखि 3% धान मात्रै उम्रेको अवस्थामा रहेका छन्। तर किसानहरूले त्यही उम्रेको र भिजेको धानलाई सुकाएर भित्र्याउन थालेको बबई गाउँपालिकाका कृषि शाखाका प्रमुख दिपेन्द्र डाँगीले बताउनुभयो।
अब धान सान लागेको हुनाले आजदेखि भित्राउन सुरु गरिसकेका छन्। फिल्डमा हेर्दा पनि भित्राउन लागेको धान चाहिँ खासै उम्रेको त्यस्तो छैन, राम्रै छ धान, केही भएको छैन र अब भोलिदेखि धेरै सुकिसक्छ। झन्डै झन्डै 30% जति चाहिँ धान काटेकै छैन, अब त्यसलाई चाहिँ क्षति हुने कुरो भएन, केही पनि हुँदैन। अनि झन्डै 60 देखि 70% धान काटेकोमा पानी पर्नुभन्दा पहिले नै आधी धान भित्राइसकेका छन् र आधी चाहिँ पानीमा भिज्यो, तर भिजेर त्यति साह्रै क्षति भएको चाहिँ देखिएन। अब त्यो भिजेको मध्येमा 2 देखि 3% उम्रेको छ, त्यो चाहिँ क्षति भएको मान्नुपर्छ त्यसलाई, नत्र खासै क्षति भएको चाहिँ देखिएन, भिजेको मात्रै हो, पूर्ण रूपमा त्यस्तो क्षति भएको छैन। अन्य चाहिँ अब तोरी चाहिँ पोहोर सालभन्दा यो साल चाहिँ अब उत्पादन सायद बढ्छ, राम्रो भएको छ। त्यो यो पानीले गर्दा उम्रेको तोरीलाई चाहिँ पानी पऱ्यो, सिँचाइ गर्नु परेन, राम्रोसँग बढेको छ। त्यसले चाहिँ अब पछि रोग किराले आक्रमण गरेन। अब भित्राउने बेलामा चाहिँ मौसमले साथ दियो भने गत सालभन्दा तोरीको उत्पादन चाहिँ बढ्ने सम्भावना देखिन्छ। यो पानीले राम्रो काम।
विद्युत लाइन काटिएपछि बन्द भएका घोराई र सोनापुर सिमेन्ट उद्योगका मजदुरहरूले हिजो नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र घोराहीमा धरना दिएका छन्। मजदुरको रोजगारी ग्यारेन्टी गर, बन्द उद्योग खुल्ला गर भन्ने नारा लगाउँदै उनीहरूले प्रदर्शन गरेका हुन्। प्राधिकरणले कात्तिक 4 गते घोराई सिमेन्ट उद्योग र कात्तिक 7 गते सोनापुर सिमेन्ट उद्योगको विद्युत आपूर्ति बन्द गरेपछि दुवै उद्योग अहिले बन्द भएका छन्। घोराई सिमेन्ट उद्योगले दैनिक 3000 मेट्रिक टन क्लिङ्कर र आवश्यकता अनुसार सिमेन्ट उत्पादन गर्दै आएको थियो। उद्योग बन्द भएपछि 600 कामदार र कर्मचारी कामविहीन भएका छन्। सोनापुर सिमेन्ट उद्योगले दैनिक 35,000 बोरा सिमेन्ट उत्पादन गर्दै आएको थियो। उद्योग बन्द भएपछि 350 जना कर्मचारीलाई अर्को सूचना नभएसम्मका लागि नआउन भनिएको छ। घोराई सिमेन्ट उद्योगको 50 करोड 85 लाख र सोनापुर सिमेन्ट उद्योगको 24 करोड 30 लाख रुपियाँ विद्युत बक्यौदा तिर्न बाँकी रहेको विद्युत प्राधिकरणले जानकारी दिएको छ।
सल्यानको दार्मा गाउँपालिकामा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा 247 जनाले स्वास्थ्य सेवा लिएका छन्। शिविरमा ज्वरोका लक्षण देखिएका 67 जना मध्ये 23 जनामा स्क्रब टाइफस र 1 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञ बस्नेतका अनुसार पछिल्लो केही दिन यता गाउँपालिका तथा आसपासका क्षेत्रमा उच्च ज्वरो र अज्ञात रोगका कारण स्थानीयहरू प्रभावित भएपछि रोगको पहिचान र नियन्त्रणका लागि उक्त शिविर सञ्चालन गरिएको हो। दार्मा गाउँपालिका 3 थुम्के सल्लीमा सम्पन्न शिविरमा महिला 146 र पुरूष 101 जना गरी 247 जनाले विभिन्न स्वास्थ्य परीक्षण गराएका छन्। दार्मा गाउँपालिकामा हाल स्क्रब टाइफसको संक्रमण तीव्र गतिमा फैलिँदै गएको र यसले महामारीको रूप लिन सक्ने आशंका बढेकाले सचेतना तथा उपचारका उपायहरू तीव्र बनाइएको छ। स्वास्थ्य शिविर दार्मा गाउँपालिकाको आयोजनामा जेनजीको समन्वयमा र जिल्ला अस्पताल सल्यानका चिकित्सक तथा प्राविधिकहरूको सहयोगमा सञ्चालन गरिएको थियो।
दाङमा चाडपर्वको समयमा सहुलियत पसल मार्फत करिब 10 लाख रुपियाँ बराबरको मात्रै चामल बिक्री भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय तुलसीपुरले यस वर्षको दशैं तिहारको अवधिमा 116 क्विन्टल 75 किलो चामल र 9,72,625 रुपियाँ बराबरको बिक्री गरेको हो। स्टिम जिरा मसिनो चामल 100 क्विन्टल 25 केजी बिक्री हुँदा 8,34,150 रुपियाँ बराबरको कारोबार भएको कार्यालयका सूचना अधिकारी शक्तिराम डाँगीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अरुवा सोना मन्सुली चामल 1 क्विन्टल 25 केजी 7,375 रुपियाँ बराबरको बिक्री भएको छ। यस वर्ष खाद्यले चामल र चिनी मात्रै बिक्री गरेको हो।
अदुवाले बजार भाउ नपाउँदा दाङको तुलसीपुर उपमहानगरपालिका 19 छिलिकोटका किसान निराश बनेका छन्। गाउँका अधिकांश किसानको मुख्य आमदानीको स्रोत अदुवा भए पनि अहिले मूल्य घट्दा किसानहरू चिन्तित बनेका हुन्। अदुवा खेतीबाट राम्रो आमदानी हुने भएपछि अन्य कृषि बाली छोडेर अदुवा रोपेका किसान यो वर्ष भाउ नपाउँदा निराश बनेको छिलिकोटका किसान विकास खड्काले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म बजारमा अदुवाको मूल्य प्रति किलो 30 देखि 35 रुपैयाँ मात्रै रहेको छ। गत वर्ष यही समयमा अदुवाको मूल्य प्रति किलो 55 देखि 60 रुपैयाँसम्म रहेको थियो। बारीमा करिब 40 क्विन्टल अदुवा तयारी अवस्थामा रहे पनि बजारमा अदुवाको मूल्य कम हुँदा नखनेको किसान खड्काको भनाइरहेको छ। स्थानीय सरकारले भने छिलिकोट क्षेत्रमा अदुवा संकलन तथा प्रशोधन केन्द्र स्थापना गरिदिए स्थानीयले उत्पादन गरेको अदुवाले उचित मूल्य पाउनका साथै बजारको सुनिश्चित हुने किसानहरू बताउँछन्। त्यहाँका छिलिकोटका स्थानीय 30-35 घर परिवारले अदुवा खेती गर्दै आएका छन्।
यस वर्ष जेनजी आन्दोलनको असर राजस्व संकलनमा पनि देखिएको छ। गत वर्षको भन्दा 9.5 करोड कम राजस्व संकलन भएको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङका प्रमुख कोष नियन्त्रक मोहन कुमार जयसवालले जानकारी दिनुभएको छ। उहाँले भदौ 23 र 24 गतेको आन्दोलनपछिको असहज अवस्थाको कारण राजस्व संकलन प्रभावित भएको बताउनु भएको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा भन्सार छलेर ल्याएको कपडा बेवारिस अवस्थामा प्रहरीले फेला पारेको छ। लमही नगरपालिका 9 अमेलिया नजिकै पूर्व पश्चिम राजमार्गको उत्तर किनारमा शनिबार अपराह्न 4 बजेतिर प्लास्टिकको बोरामा राखिएको कपडा बेवारिस अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार लेडिज कुर्ता सुरुवाल 111 थान र लेडिज सुरुवाल 6 थान अनुमानित 1,04,000 रुपैयाँ बराबरको रहेको छ। बिल बिजक नभएको र सो कपडामा हकदाबी गर्ने कोही पनि नआएपछि बरामद गरिएको सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय कोइलावास पठाइएको डीएसपी शाहले बताउनुभयो।
दशैं तिहार र छठ मनाउन स्वदेश आएका पश्चिम नेपालका पहाडी जिल्लाका नेपालीहरू रोजगारीका लागि फेरि भारततर्फ फर्कन थालेका छन्। चाडपर्व सकिएपछि फेरि एकपटक नेपाली युवाहरू रोजगारीका लागि भारतका विभिन्न ठूला सहरतर्फ जान थालेका हुन्। कर्णाली र लुम्बिनी प्रदेशका पहाडी जिल्लाका सयौं युवाहरू दैनिक रोजगारीका लागि भारततर्फ गइरहेको त्यहाँ स्थित नेपाल भारत नाकामा रहेको जमुनाहा प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार चाडपर्व सकिएपछि फेरि दैनिक भारत जाने नेपालीको संख्या बढ्दो क्रममा रहेको छ। अहिले दैनिक 1000देखि 2000को हाराहारीमा नेपाली युवा कामको लागि भारततर्फ गइरहेका छन्। अहिले सबैभन्दा बढी पन्जाब, सिमला, अहमदाबाद, हरियाणा, गुजरात लगायतका स्थानहरूमा गइरहेको पाइएको छ। रोजगारीका लागि भारत जानेहरू अधिकांश 20देखि 35 वर्ष उमेर आसपासका रहेको बताइएको छ। उनीहरूले चाडपर्वका लागि मात्रै आफ्नो देश र गाउँघरमा फर्कनु पर्ने बाध्यता रहेको बताएका छन्।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दाङको गढवा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी र वज्रगुरू कन्स्ट्रक्सन कम्पनी प्रालीका प्रबन्ध निर्देशक एमडी लक्ष्मण कुमार राणा विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगका अनुसार यी दुवैजनामाथि गाउँपालिकाको राजस्व हिनामिना गरी करिब 95,98,000 रुपैयाँ बराबरको भ्रष्टाचार गरेको आरोपमा आइतबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। प्राप्त विवरण अनुसार दाङको गढवा गाउँपालिका 1मा पर्ने पत्रिङ्घा घाटदेखि जेठान गाउँसम्मको राप्ती नदी क्षेत्रबाट ढुङ्गा, गिट्टी, बालुवा, ग्राभेल र रोडा संकलन गर्नका लागि आर्थिक वर्ष 2076-77मा गाउँपालिकाले वज्रगुरू कन्स्ट्रक्सन कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। तर सम्झौता अनुसार भन्दा 38,353 घनमिटर बढी नदीजन्य पदार्थ उत्खनन भएको पाइएको आयोगले जनाएको छ। गाउँपालिकाले सो अतिरिक्त परिमाण बराबरको राजस्व जम्मा गर्न पत्राचार गरे पनि कम्पनीले रकम बुझाएन।
प्रमुख प्रशासकीय अधिकृत योगीले राजस्व वसुलीका लागि 3 पटक पत्राचार गरे पनि पछि उक्त कम्पनीसँग मिलेमतो गरी 95,98,000 रुपैयाँको बैंक ग्यारेन्टी फुकुवा गरिदिएको आयोगले जनाएको छ।
उचित तलब सुविधाको माग गर्दै आन्दोलन गरिरहेका निजी क्षेत्रबाट सञ्चालित अस्पतालका नर्सहरू सरकारसँगको सहमतिपछि हिजोबाट काममा फर्किएका छन्। निजी मेडिकल कलेज र ठूला निजी अस्पतालबाट कार्तिक महिनादेखि नै पूर्ण रूपमा सरकारी पाँचौं तह सरहको अर्थात् मासिक 34,730 रुपियाँ तलब दिलाउने सहमति भएपछि उनीहरू काममा फर्किएका हुन्।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 8 कम्युनिष्ट पार्टीहरूले पार्टी एकता गर्ने निर्णय गरेका छन्। माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहसंयोजक हुने गरी पार्टी एकता गर्ने घोषणा भएको हो।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायुसेवा निगममा पहुँचका आधारमा भर्ना गरिएका करारका कर्मचारी तत्काल हटाउन निर्देशन दिनुभएको छ। नागरिक उड्डयन तथा पर्यटन मन्त्रीको समेत जिम्मेवारीमा रहनुभएकी प्रधानमन्त्री कार्कीले निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई हिजो सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिनुभएको हो।
सर्वोच्च अदालतले राजदूत फिर्ताको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न भनेको हो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो।
करिब एक महिनापछि सल्यानको प्रसिद्ध कुमाख मेलाको फोहोर व्यवस्थापन गरिएको छ। धार्मिक तथा पर्यटकीय गन्तव्य कुमाख लेक क्षेत्रमा कोजागरत पूर्णिमाको अवसरमा गत असोजमा 20 र 21 गते मेला लागेको थियो। मेलापछि संकलित फोहोर अहिले मात्रै व्यवस्थापन गरिएको हो। शनिबार कुमाख गाउँपालिकाका कर्मचारी, जनप्रतिनिधि, मेला व्यवस्थापन समिति, स्थानीय युवा समूह र अस्थायी प्रहरी चौकी चौर पानीका सुरक्षाकर्मीहरूको संयुक्त पहलमा मेला स्थल वरिपरि सरसफाई गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
र हिजो दिउँसोको तुलनामा मौसममा केही सुधार भएको छ, तर पश्चिमी वायुको प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आजको तुलनामा भोलि बदली र वर्षाको सम्भावना धेरै रहेको पनि महाशाखाले जनाएको छ। भोलि कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको हुँदा ती क्षेत्रहरूमा दैनिक जनजीवन, कृषि तथा पर्यटन क्षेत्रमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी निता चौधरीसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।